तपाईहरूका माझ ल्याएर आएका थियौँ महिला दिदीबहिनीहरूका लागि भने समग्र वार्ड नम्बर 3 को परिस्थिति बराहताल गाउँपालिकामा यहाँहरूले निर्वाचित गराएर पठाएका जनप्रतिनिधिले यहाँको अवस्था, यहाँको भूगोल, यहाँका जनताको समस्या बुझेका कारणले आज बराहताल गाउँपालिका हामीले गाउँपालिका नै आज वडामा ल्याएर आएका छौँ। आज गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष आज यहाँहरू सामु आएर यहाँका समस्याका विषयमा बुझ्ने र प्रशासनिक रूपमा हामीले गर्नुपर्ने काम चाहिँ आज यसै वडाबाट गर्ने भन्ने उद्देश्यका साथ आज हामी बराहताल गाउँपालिका वार्ड नम्बर 3 को यो वडा कार्यालयमा यहाँ उपस्थित छौँ। आज यहाँका चाहिँ जति पनि उपभोक्ता समिति हुनुहुन्छ, जति पनि योजना छन्, आज हामीले यहीँबाट योजनाहरूलाई सम्झौता गरेर यहाँहरू चाहिँ गाउँपालिकासम्म धेरै टाढा पुग्नुपर्ने समस्यालाई समाधान गर्नका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। आज यसले गर्दा यहाँहरूका धेरै समयको बचतको कुरा, खर्चको बचतको कुरा, आज यहाँहरूलाई चाहिँ यहाँबाट त्यहाँसम्म गर्नुपर्ने दुःखलाई चाहिँ हामीले बुझेर उहाँहरूको दुःखलाई, उहाँहरू यत्रो जनतालाई त्यहाँ बोलाउनुभन्दा हामी चाहिँ प्रशासनिक रूपमा अथवा जनप्रतिनिधिका रूपमा भएका हामी पालिका स्तरका मानिसहरू हामी वडामा पुग्नुपर्छ भन्ने उद्देश्यले यहाँहरूको साथमा यहाँहरूका कुरा बुझ्नका लागि र यहाँहरूका कामहरूलाई चाहिँ वडाबाट सम्पन्न गर्नका लागि आज यहाँ हामी उपस्थित भएका छौँ। यति गर्दै गर्दा आज बराहताल गाउँपालिका वार्ड नम्बर 3 का जति पनि यहाँ उपस्थित जनसमुदायहरू हुनुहुन्छ, तपाईँहरूले आफ्ना कामलाई थाती राखेर आज यहाँ केही कुरा बुझ्नका लागि, योजना सम्झौता गर्नका लागि, आमा दिदीबहिनीहरूले केही कुरा बुझ्नका लागि आज यहाँ उपस्थित हुनुभयो। त्यसका लागि पनि म विशेष धन्यवाद जनसमुदायहरू, बराहताल गाउँपालिका वार्ड नम्बर 3 का सम्पूर्ण जनतालाई विशेष धन्यवाद दिन चाहन्छु। आज यहाँहरू चाहिँ यहाँ उपस्थित भइरहँदा बराहताल गाउँपालिकाले आज आमा दिदीबहिनीहरू, दाजुभाइ, बुवा तथा बाजे सम्पूर्ण यहाँ जति पनि उपस्थित मेरा नातागोता अथवा यहाँ चाहिँ यस छिमेकमा हुनुहुने सम्पूर्ण जनसमुदायहरूलाई हामीले केही सचेत गराउने कुरा पनि अघि नै उपाध्यक्षज्यूले भन्नुभयो, हाम्रो चाहिँ सम्झना म्यामले भन्नुभयो, प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, यहाँको हेड सरले भन्नुभयो। यो कुरालाई हामीले मनन गर्नुपर्ने आवश्यक छ। आज हामी यी कुरा बुझाउनलाई पनि आएका छौँ। आज सबै कुरा पैसा मात्रै होइन, सबै कुरा चाहिँ तपाईँहरूले चाहिँ आजसम्म गरिराखेको जुन परिस्थिति छ त्यो मात्रै सबै कुरा होइन। आज हामीले आफ्नो शरीरका विषयमा ख्याल गर्न सकेनौँ, आफू चाहिँ कहीँ कतै छिमेकमा दबिएर बस्नुपर्ने परिस्थिति भयो। त्योबाट जोगिनका लागि, त्योबाट बच्नका लागि के गर्नुपर्छ? आज तपाईँहरूले पठाएको जनप्रतिनिधिका हिसाबमा तपाईँहरूले पठाएको जनप्रतिनिधि आज तपाईँहरूलाई न्याय दिने ठाउँमा हुनुहुन्छ। तपाईँ महिला दिदीबहिनीहरूले हाम्रा चाहिँ महिला दिदीबहिनीहरूका लागि कुरा सुन्नुहुन्छ भनेर आज उपाध्यक्ष बनाउनु भएको छ। हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ सम्पूर्ण बराहतालका जनसमुदायहरूले हाम्रो चाहिँ अभिभावकका रूपमा चाहिँ भोट हालेर फलानु मान्छे हाम्रो समस्या बुझ्देला भनेर गाउँपालिका स्तरमा मलाई गाउँपालिकाको अध्यक्ष बनाउनु भएको छ। आफ्नै टोल छिमेकमा हिँड्ने, आफ्नै टोल छिमेकका समस्या बुझ्ने मान्छेहरूलाई वडा अध्यक्ष, वडा सदस्य बनाउनु भएको छ। आज तपाईँहरूको कुरा, तपाईँहरूको चाहिँ समस्या हामीले तपाईँहरूको चुलोमा आएर हिजो भोट माग्न कसरी आइएको थियो त्यसरी तपाईँहरूको घर दैलोमा आएर बुझ्न पर्ने परिस्थिति हो। तापनि आज हामी वडासम्म आएर तपाईँहरूको समस्या बुझ्ने एउटा प्रयास गरेका छौँ। आज मात्र होइन, विगतका धेरै दिनहरूमा मैले भन्ने गरेको छु, तपाईँहरूसँग जसरी हिजो भोट माग्न आएको थिएँ म, त्यसै गरेर लगभग मैले 10 वडामा म सबै ठाउँमा पुगेको छु। तपाईँहरूका समस्या मैले बुझेको छु। राज्यको परिस्थिति, राज्यको चाहिँ सीमित र स्रोत र साधनका कारणले हामीले सबै भनेका जनताका सबै कुरा पुरा गर्न सकेका छैनौँ होला। तर चुनावमा भोट माग्दै गर्दा तपाईँहरूका मञ्चमा बसेर तपाईँहरूलाई चाहिँ हामीले लिखित दिएका घोषणापत्रहरूमा हामीले जति कुरा चाहिँ बोलेका थियौँ तिनी कुरा चाहिँ पुरा गरेका छौँ। 80% काम चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। 20% काम 2.5 वर्ष भयो, 20% काम बाँकी रहला। हामी 5 वर्षभित्रमा हामीले तपाईँहरूसँग भनेका कुराहरू, मञ्चबाट बोलेका कुराहरू र तपाईँहरूलाई लिखित रूपमा दिएका कुराहरू सकेसम्म 100% निम्त्याउन पार्ने तिनी कुरा सबैलाई समाधान गर्ने हामी त्यो उद्देश्यमा दौडिरहेका छौँ। आज सकिन्छ वडामा अथवा पालिकाले गर्ने कुरा हामी आफै गर्छौँ। हामीले नसकेका कुरा प्रदेश र सङ्घमा गएर भए पनि हाम्रा जनताका आवश्यकताहरूलाई पुरा गर्ने हामी उद्देश्यमा लागिरहेका छौँ। तपाईँहरूले जसरी एउटा लिडर छानेर जसरी तपाईँहरूले चाहिँ जनताहरूसँग गएर तपाईँहरूले पनि भोट मागेर हामीलाई हाम्रो पक्षमा भोट हालेर हामीलाई विजय गराउनु भयो, त्यसको हामी रेडी छौँ। त्यस कारणले आज यो फ्लोरमा तपाईँहरूले चाहिँ आफ्ना सानातिना सुख दुःख जो तपाईँहरूले गर्न नसक्ने कुराहरू चाहिँ हाम्रा माझ राखेर त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा स्पष्टसँग कुरा राख्न सक्नुपर्छ। धेरै दिदीबहिनीहरूले राख्नुभयो पनि, धेरै दाजुभाइहरूले राख्नुभयो पनि, त्यसका विषयमा हामीले सोचेका छौँ। त्यसका विषयमा कसरी गर्ने, त्यसलाई कसरी समापन गर्ने, त्यसलाई कसरी हाम्रा जनतालाई हस्तक्षेप हुन नदिने, हाम्रा जनतालाई कसरी सुखी बनाउने र यहाँका विविध समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी दौडेका छौँ, लागेका छौँ। थपक्क बसेको परिस्थिति।